ओहो राम काका नमस्ते।
ए नमस्कार, के छ बाबु, सन्चै छस्?
अँ ठिकै छ। ए काकालाई कोसेली?
ए केटा केरा ल्याइछस् नि त, गरिछस् गर्न त।
अँ
के छ अरू घरतिर सबै सन्चै राम्रै छन्?
अँ अँ सबै सन्चै राम्रै छ काका। यसो पिर्का पाऊँ न, बस्नु पर्यो।
ल भाइ।
अनि राम काकासँग पनि भेट नभएको धेरै भएको थियो। अनि बुवाले पनि यसो जान राम काका कहाँ आज गएर बस, अनि राम काका कहाँ जुनेली मकैको बिउ छ, बिउ पनि लिएर आएस् भनेर पठाउनु भएको थियो। अनि त्यही भएर म त काकाकोमा आएको आज।
ए पैसो ल्याएछस् नि बाबु?
पैसा त बुवाले पछि आफै मिलाउँछु भन्नुभएको थियो, म त पैसा त ल्याइनँ त काका।
हुन त हिजोसम्म त कति थियो मकै थियो, सबै बेचेर भ्याइयो नि केटा हिजो।
ए काकाले मकै बेचेर भ्याउनु भयो हिजै।
भ्याइयो भाइ। तेरी त बुढी जत्रै सही पाउँछस्, बिहानै पकाएर खान्दियो अलि। मेरो त अचम्मकै छ, 12 बजीसम्म भात पकाउनु नि। यही केरा भए पनि ल्याइछस्, म यो खाएर आउँछु बाबु, बस है।
तपाईँ यो घर पाहुना पर्न आउनुभएको?
हजुर हो, म टाँकुदेखि आएको।
कहाँदेखि आउनुभएको? यो बुढोकोमा किन आउँछन् कोनि? थाहा पाउँदैनन् क्या हो?
किन हजुर?
यो बुढो पापी होइन, महापापी हो। पानी एउटा फ्रीमा पाउने भएर देला, अरू त मान्छे मर्ला यसले केही पनि दिँदैन। उता पर मेरो घर छ, म खाना बनाउँछु, उतै खान आउनु होला है।
क्या अरे के पानीले च्याप्यो क्या तिमीलाई?
हेर्नु न, उहाँ यो घर पाहुना पर्न आउनु भएको रहेछ, उहाँलाई उतै खाना खान आउनु भनेको।
नमस्ते।
हेर्नु न मान्छे नि कस्ता कस्ता हुन्छन्। यो बुढो त खाना त कि अलिअलि त दिन्छ नि पानी त। एउटा चङ्गाटको त पिताम्बर भन्ने छ, त्यो त झन् महा कन्जुस छ, त्यसले त केही पनि दिँदैन।
एकचोटि भेट्न जानै पर्ला त्यसलाई, कस्तो कन्जुस रहेछ। ए हजुर, यो पितामजीको घर हो?
हो, के काम थियो होला?
ए बाबु भेट्नुपर्ने थियो।
बा त अहिले बजार जानु भएको छ, के काम थियो होला मलाई भन्नुहोस् न।
होइन बाबु, भेट्नुपर्ने थियो, म अहिले लाग्छु, ती फलफुल ल्याइदियो छु। ल लिग त यो बाबु स्याउ होइन, अनि त्यसपछि यो बाबु यो खरबुजा राख है त बाबु, ल है त बाबु। अँ ल है, बस है बाबु, म लाग्छु।
होइन, अब यहाँ आइहाल्नु भयो, खाली हात त के पठाउनु, खै ब्यागको चेन लाउनुहोस् त। ल यो ठुलो स्याउ है, राख्नुहोस्। ल चेन लाउनुहोस्, फेरि बाटोमा झर्ला नि।
ल ल बाबु, म लाग्छु है त बाबु।
बिस्तारै जानुहोस् है।
हस्।
ए कान्छा के गर्दैछस्?
के होइन,
के चलाउँदैछस् त फेरि?
के होइन, चलाएको छैन। एकजना मान्छे आएको थियो, अनि त्यो मान्छेले चाहिँ उयो स्याउ अनि उयो खरबुजा दिएर गएको थियो।
अँ अँ ए खरबुजा र स्याउ दिएर गयो मलाई भेट आएको मान्छेले। अनि तैँले के गरिस् त?
मैले नि यत्रो ठुलो स्याउ बनाएर पठाइदिएँ बा।
त्यत्रीमा गधा, तँलाई यत्रो ठुलो स्याउ बनाएर दिनुपर्छ? यत्रो दिएको भए के जान्थ्यो? यो गधाले त मलाई डुबाएरै छोड्ने भयो, कहाँको गधा।
छोरो त माको कन्जुस रहेछ, बाउ कस्तो होला। मैले त बरु कलम र कागज त खर्च गरेको थिएँ नि मसित, त्यसले त त्यही पनि गरेन, हावा चित्र बनाएर दियो। छोरो त त्यस्तो माको कन्जुस छ, बाउ कस्तो होला। मलाई घक्रकै पारे बाउ छोराले, खतमै पारे यस्तो पनि।